हेलो एन्ड नमस्ते, welcome to my channel Paudel TV र म हुँ नेप्लिज बोय। आज हामी कुरा गर्दैछौँ हामीले घरमा बसेर कसरी अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्छौँ भनेर। त्यसमा पनि अहिलेको समस्या कोटा लिमिटेसन भनेर फर्म भर्न समस्या आइरहेको छ, जसको लागि हामीले के गर्न सक्छौँ भनेर यो भिडियो बनाएको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियोबाट। सर्वप्रथम हामीले आफ्नो कम्प्युटर स्क्रिनमा कुनै एउटा ब्राउजरलाई खोल्नुपर्ने हुन्छ र जसमा हामीले टाइप गर्नुपर्ने हुन्छ dotm.gov.np। त्यसपछि यातायात व्यवस्था कार्यालय विभागको एउटा वेबसाइट खुल्नेछ र त्यसको तलपट्टि अनलाइन सवारी चालक अनुमति पत्र भनेर रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र यो पेज खुल्नेछ जहाँ तपाईहरुले अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर देखाइएको छ, त्यसमा क्लिक गर्नुहोला। र तपाईले सिटिजनसिपमा नेपाल र सिलेक्ट एप्लाई फर तपाईले के गर्न चाहनुहुन्छ त्यसमा सिलेक्ट गर्नुहोला। म न्यू लाइसेन्सको लागि ट्राई गर्दैछु तपाईहरुलाई देखाउनको लागि। तपाईहरुले यहाँ आफ्नो पेज पर्फेक्ट रूपमा खोलिसकेपछि तपाईहरुले आफ्नो डिटेल राम्रोसँग नछुटाइकन र मिस्टेक नहुने तरिकाले आफ्नो डिटेलहरू हान्नुहोला। म तपाईहरुलाई फुल्ली प्रोसेसको रूपमा देखाइरहेको छु र आफ्नो डिटेलहरू भरेर म तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले जहाँ कोटा लिमिटेसनको प्रब्लम पनि झेल्नुपर्ने छैन, त्यसको लागि पनि के गर्न सक्छौँ भनेर मैले भिडियोमा देखाइरहेको छु र तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले के गर्ने भनेर यो स्टेप्सहरूलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। बिचमा तपाईहरुको मिस्टेक भयो भने प्रोसेस कम्प्लिट हुने छैन र तपाईहरुले ड्राइभिङ लाइसेन्सको लागि रजिस्टर गर्न सक्नुहुने छैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो डेट हान्ने बेलामा यहाँ धेरै मान्छेहरूले प्रब्लम आइरहेको देखेको छु मैले। तपाईहरुले सजिलोसँग मैले गरे जस्तो गरी नै डेट हान्नुहोला र अरू बाँकी डिटेलहरू मैले भरे जसरी नै तपाईहरुले सुरुदेखि अन्तिमसम्म भर्दै जानुहोस्। र यहाँ तपाईहरुले अप्सनल भनेको कुराहरूलाई त्यति भर्नुपर्ने जरुरत हुँदैन र जुन कुराहरू हामीले भर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म फलो गर्नुपर्ने हुन्छ। जहाँ तपाईहरुले कम्पलसरी भर्नुपर्ने चिजहरूलाई एस्ट्रिकमा रेड सिग्नल दिएको हुन्छ, त्यसबाट हामीले भर्नुपर्ने हुन्छ। म तपाईहरुलाई त्यसै गरी नै भरेर देखाइरहेको छु। तपाईहरुले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र कोटा लिमिटेसनको प्रब्लमलाई सल्भ गर्नुहोस्, जसले गर्दा तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सलाई बिना कुनै झन्झट र दलालको मार्फतबाट पैसा तिरेर 16-17 हजार खर्च गरेर तिर्नुपर्ने अवस्था रहँदैन। आफ्नो डिटेलहरू सहीसँग भर्नुहोस्। मैले तपाईहरुलाई स्टेप बाई स्टेप देखाइरहेको छु। यहाँ सबै कुरा भन्नलाई त्यति अप्ठ्यारो नै हुन्छ, किनभने नेटको प्रब्लम छ, कोही बेला ढिलो पनि चल्न सक्छ। त्यही भएर मैले यो भिडियोमा आफ्नो डिटेलहरू सरसर्ती हानिरहेको छु, त्यसमा बताइरहेको छैन। तपाईहरुले त्यहाँ देखिरहनु भएको छ होला, मैले एस्ट्रिक त्यो रेड साइन आएको ठाउँमा चाहिँ मैले आफ्नो डिटेलहरू भरिरहेको छु। जस्तै मैले अहिले यहाँ धौलागिरी सिलेक्ट गरेँ, यहाँ डिस्ट्रिक्टमा बागलुङ सिलेक्ट गर्दैछु। त्यसपछि यहाँ सिलेक्ट भइसकेपछि हाम्रो बल्ल मात्र तपाईँको यो भिलेज देखाउनेछ, नत्र भने देखाउने छैन। यो कुरा बुझ्नु होला। तपाईँहरूको उता सिलेक्ट भए पनि नेट चलेको छैन भने यहाँ भिलेज देखाउँदैन। र वार्ड नम्बर हान्नुहोस् र टोल चाहिँ मैले पहिल्यै हानिसकेको भएर यहाँ देखाइरहेको छ। ब्लक नम्बर छैन, मेरो मोबाइल नम्बर पहिल्यै हानिसकेको छु, यहाँ अलरेडी देखाइसकेको छ। अब यस पछाडि म प्रेजेन्ट एड्रेस पनि भर्न जाँदैछु, जहाँ म प्रेजेन्ट अहिले चितवनमा छु, नारायणी अञ्चल, चितवन जिल्ला र भिलेजमा चाहिँ भरतपुर म्युनिसिपालिटी हान्नेछु मैले। तपाईँहरूले यसै गरी आफ्नो के छ एड्रेस त्यही हान्नु होला, पछि सजिलो हुन्छ तपाईँहरूलाई रिन्यू गर्ने बेलादेखि अरू सबै प्रोसेसमा सजिलो हुन्छ। र तपाईँले यहाँ आएर अब इक्जाम इन्फर्मेसनमा चाहिँ तपाईँले के को लागि दिँदै हुनुहुन्छ, हामीले बाइकको लागि दिँदैछौँ, बाइक सिलेक्ट गऱ्यौँ। र हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ कुन ठाउँमा हामीले लाइसेन्सको लागि एप्लाई गर्ने भनेर। त्यसमा हामीले वीरगन्ज एप्लाई गर्दैछौँ, किनभने म चितवनबाट वीरगन्ज नजिक पर्ने भएको कारणले म वीरगन्ज एप्लाई गर्दैछु। र यहाँ यो दिएको कोडलाई चाहिँ हामीले सहीसँग हाल्नुपर्ने हुन्छ। तपाईँहरूले स्वाइप गरेर अर्को कोड पनि हाल्न सक्नुहुन्छ, दिएको तपाईँलाई अप्ठ्यारो लाग्यो भने। त्यसपछि यहाँ डाटा सेभ गर्नलाई ओके क्लिक गर्दैछु र मैले यहाँ अघि नै छुटाएको जस्तो लागिसकेको थिएँ, मैले ब्लड ग्रुप चाहिँ छुटाएको जस्तो लाग्यो। मैले यहाँ ब्लड ग्रुप सिलेक्ट गर्छु र फेरि मैले आफ्नो डिटेललाई सुरुदेखि रिचेक गर्दै सेभ गर्छु। यहाँ तपाईँहरूलाई केही मिनट टाइम दिनेछ, तपाईँहरूले यहाँ आफ्नो डाटा सहीसँग सही छ या छैन भनेर पुनः एकपटक रिचेक गर्न सक्नुहुन्छ। मैले पनि आफ्नो डाटालाई रिचेक गर्दैछु, कोही मिस्टेक त भएको छैन कि भनेर, पछि झन्झट हुनेछ आफ्नो डकुमेन्टमा भएको एड्रेस मिलेन भने। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कोटा लिमिटेसन भनेर आएको छ, जसले गर्दा मैले अहिले रजिस्टर गर्न सकिनँ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा बिहानै 6 बजेभन्दा अगाडि नै तपाईँहरू लाइनमा बस्नुभन्दा घरमै बसेर आफ्नो डाटाहरू भरेर ठिक 6 बजेपछि तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरू यो समस्याबाट छुटकारा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धन्यवाद।